हाम्रो रुखबुट्टा भाट्ने फोहोर गर्ने त्यस्तो आन्दोलनै होइन।
बिरुवा भाँच्छ भने, दुलो थिच्छ भने नगरपालिकालाई पैसा तिर्नुपर्छ। यो कुरा त थाहा छ कि छैन? यदि थाहा छ भने तल झरिहालौँ।
पक्कै पनि यहाँ माछ है, जरिवाना गराइदिन्छन् बालेन शाहले।
डर हुनु पर्यो नि, हुनु पर्यो नि, होइन। हामीले चाहिँ यत्रो अस्ति सूचना सुनेका छौँ नि त, अहिलेसम्म थाहा पाएका छौँ हामीले।
हो हो,
योभन्दा अगाडि हाम्रा कति कमजोरी भए, अब ती कमजोरीलाई हामीले सुधार्नु परेन।
बालेनले जे गरे एकदम ठिक गरेका छन्। कानुनभित्र सबैजना छिर्नुपर्छ, राजा होस् रैती होस् एउटै हो, बराबरी हुनुपर्छ कानुन भने।
सबैलाई बराबर हो कानुन। त्यसो भए सडकको आइल्यान्डमा भएका बिरुवाहरू भाँचकुच नगर्नु होला र यहाँका कतिपय फुल बोट बिरुवाहरू नमास्नु होला, होइन भने महानगरपालिकाले जरिवाना गर्छ है भनेर उहाँहरूले सचेतना पनि जगाउँदै हुनुहुन्छ।
बस्न पाइन्छ आड लाएर, अनि थकाइ लाग्छ हिँड्दाखेरि, तर सबै तल झरिदिनु तल झरिदिनु त भन्नु पर्यो,
हो हो हो, ए फोहोर गऱ्यो भने जरिवाना हालिदिन्छन्।
हो, हामी त्यो फोहोर गर्ने पक्षमा छैनौँ,
बेलैमा यहाँहरू सचेत हुनुहुन्छ?
सचेत छौँ।
हजुर।
शिक्षकहरू अराजक छैनन्, उनीहरू द्वन्द्वको पक्षमा छैनन्, हिंसाको पक्षमा छैनन्।
नराम्रो खालको वातावरण बनोस् भनेर हामी शिक्षकले कहिले पनि चाहँदैनौँ।
त्यस्तो विभेद गर्न पाइन्छ राज्यले? त्यो त पाइएन नि त। आज चाहिँ सरकारलाई देखाउने यो आँखा नदेख्ने सरकार, कान नसुन्ने सरकार, ल अब शिक्षकको माग हेर सुन भनेर निमित्त हामी अगाडि बढिरहेको।
मा बालेन शाह अर्थात् काठमाडौँ महानगरपालिका छ कि छैन भन्ने प्रसङ्गमा कुराकानी गरिरहेका छौँ। काठमाडौँको मेयर थाहा छ बालेन शाह?
किन थाहा हुने
अब हेर्नुहोस् न, केही भाँचियो कुचियो भने जरिवाना ठोकिदिइहाल्छन्।
ठोक्छन्। अनि बिहानै आएर मलाई हामीलाई सूचनाकर्मीले अनुरोध पहिल्यै गरेको छ, होइन पहिले गरेको छ, हामीले गुरुलाई गाली गर्न नपरोस् भनेको छ।
ए ए भनेपछि यो भाँच्न कुच्न भएन।
भएन, चढ्नै भएन, बस्न पाइन्छ त्यहाँ माथि चढ्न भएन,
हो, माड्न पाइएन, भाँच्न पाइएन।
त्यो फुलबारी त्यहाँ दुबो छेउमा चढ्न भएन नि त।
शिक्षकहरूको गुरुहरूको आन्दोलन शान्तिपूर्ण हुन्छ है, हुनुपर्छ।
शान्ति हुन्छ, शान्ति हुन्छ, हुनुपर्छ।
हस्, धन्यवाद सर।
हामी त मुखी भइहाल्यो।
उहाँहरू कतिपय शिक्षकहरूले माइकबाटै भन्दै हुनुहुन्छ कि एकदम शालीन ढङ्गको आन्दोलन देखिएको छ टिचरहरूको।
म जीवन भण्डारी।
जे होस्, यहाँहरूले कुनै वातावरण प्रदूषणदेखि लिएर रुखबुट्टा भात्ने ओर्ने गर्नुभएको छैन।
छैन छैन, शैक्षिक आन्दोलन हो यो, राज्य विरुद्धको, राज्यले गरेको अन्यायको विरुद्धको पीडित शिक्षकहरूको आन्दोलन भएको हुनाले त्यो
हजुर, कतिपय अवस्थामा तोडफोड भयो केही भयो भने त फेरि महानगरले त जरिवाना हान्छ, थाहा छ बालेन शाहले।
हो हो, जरिवानाको कुरा छ, तर हामी त्यसमा सचेत छौँ।
हजुर, यतिसम्म कि खाएको त्यो बदामको पनि प्लास्टिकमा हाल्दै हुनुहुन्छ होइन?
उसमा राख्छौँ हामी, राख्दैछौँ। हो हो हो।
यहीँबाट भन्छौँ बालेन शाहलाई जरिवाना नहान्नु होला। आफ्नो माग पनि सम्बोधन गर्ने र वातावरणीय सन्तुलनलाई नबिगार्ने तरिकाले।
हजुर, नबिगार्ने तरिकाले हामी उपस्थित भएको छौँ आज।
शुभ नाम सरको चाहिँ?
मेरो मोहन प्रसाद गुरागाई, म पनि काभ्रेबाट।
पढाइ प्रभावित त छैन नि यहाँहरूको?
पढाइ प्रभावित सरकारलाई सोध्ने कुरा हो, हामीलाई होइन नि त।
होइन, तैपनि तपाईँहरू जिम्मेवार हो नि।
न न न, हामी होइन, नेपाल सरकार जसले सन्तान जन्माएपछि खुवाउनु लाउनु दिनु पर्दैन।
जसको परिवार, जसको
तपाईँ बाउ भएर जन्मिएपछि तपाईँ छोराछोरीलाई चाहिँ खुवाउने ल्याउने जसरी व्यवस्थापन तपाईँले गर्नुपर्छ नि त।
बालबच्चालाई तपाईँहरूले पढाउँदै हुनुहुन्छ, अभिभावकको नजरमा त तपाईँ हो सरकार पनि, तपाईँ आफै हो शिक्षक।
त्यो त सरकार, त्यो तपाईँको भाषामा हो, त्यो चाहिँ अलिकति प्रधानमन्त्री सोध्ने, उहाँलाई भन्ने, उहाँले जवाफ दिनुहुन्छ।
भनेपछि एउटा सुसभ्य सुसंस्कृत आन्दोलन पनि हुँदो रहेछ भन्ने परिचय।
हामीले योभन्दा अगाडिको एकदम योभन्दा अघिल्लो आन्दोलन पनि हामीले यसै गरी सुरक्षित तरिकाले कुनै पनि कुराहरू नबिगारिकन गऱ्यौँ, सुसज्जित तरिकाले।
हजुर
तर राज्यलाई चाहिँ यतिले दबाब अब पाउला जस्तो नैतिकता भएको राज्य जस्तो लागेको छैन, किनभने तोडफोडै गऱ्यो भने मात्रै कान खोल्ने यो परम्परा बसेको हुनाले हो त्यस्तो खालको भावना हामीलाई भइरहेको छ।
हजुर, को हो कि भन्ने खालको
राज्यले यो कुरालाई सुनिराखेको छैन, शिक्षकहरूलाई एकदम उपेक्षा गरिरहेको छ।
त्यतातर्फ गम्भीरतापूर्वक लियोस्, नभए यो अहिले बदाम भएको हातमा, चकडस्टर हुने हातमा इँटा पनि हुनसक्छ, त्यो नआओस्।
लियोस्, यही मात्रै हाम्रो माग हो। के पनि हुनसक्छ अन्तिममा, हो त्यो अवस्था राज्यले सिर्जना नगरोस्, यही हाम्रो कामना।
शिक्षक भनेको शिक्षाको ज्योति झर्ने मर्यादित पेसाको तपाईँहरू होइन?
एकदम एकदम।
मेरो टिका भण्डारी नेउपाने।
हजुर, किन सडकमा तपाईँहरू फेरि पटक पटक?
पटक पटक त अब माग सम्बोधनै नभएपछि त नपाइन्जेलसम्म आउनु परेन र
हजुर, शान्तिपूर्ण आन्दोलनले मान्छ होला सरकार अब त्यसो भए?
मान्नुपर्छ, लोकतन्त्रको मान्यता अनुसार मान्नुपर्छ।
हजुर, तपाईँहरू
सबैजना हामी त्यसैको पक्षमा छौँ र राज्यले पनि शान्तिपूर्ण ढङ्गले हाम्रा माग मुद्दाहरू सम्बोधन गर्नुपर्छ।
हजुर हजुर, अब के चाहनुहुन्छ तपाईँहरू खास?
हामीले त हाम्रा विगतमा भएका सहमतिहरू कार्यान्वयन गरोस् सरकारले भन्ने चाहन्छौँ। हाम्रो चाहना त्यही नै हो।
शर्मिला बराल सापकोटा। सरकारले के बुझ्नुपर्छ भने शिक्षक भनेको एउटा नर्सरी, एउटा शिक्षाको समग्र शिक्षा र शैक्षिक गुणस्तरको लागि एउटा बिरुवा रोप्ने एउटा कृषकले जस्तै एउटा मार्गदर्शक भनेको शिक्षक हो। एउटा शिक्षकले शैक्षिक स्तरलाई बच्चाहरूलाई जसरी तरिकाले देश र राजनीतिको बारेमा उसले पढाउँछ अथवा उसले सिकाउँछ, त्यही खालको मानसिकता लिएर एउटा बच्चा ठुलो भएको हुन्छ। त्यस कारणले गर्दा हाम्रो देशको शैक्षिक उन्नयनको लागि र शैक्षिक गुणस्तरको लागि
यो हाम्रो आन्दोलन अहिलेदेखिको आन्दोलन होइन, आजको आन्दोलन होइन।
हाम्रो 36 सालदेखिका तमाम शिक्षक कर्मचारीका समस्यालाई समाधान गर्नको निमित्त नेपाल सरकारले पटक पटक हामीलाई धोका दिएको छ, पटक पटक सम्झौता गरिदिएको छ, पटक पटक तपाईँहरूको चाहिँ माग सही भनेको छ र तथापि हामीलाई चाहिँ थाङ्नामा सुताएर चाहिँ सडकमा सुताउने काम बाध्य गराएको छ। यसका विरुद्धमा नेपाल शिक्षक महासङ्घ तमाम विद्यालय चाहिँ बन्द गरेर हामी जहिलेसम्म हाम्रो चाहिँ सङ्घीय शिक्षा ऐन प्राप्त गर्दैनौँ तबसम्म हाम्रो आन्दोलन जारी रहनेछ। यो आन्दोलन भनेको हाम्रो मात्रै होइन, केवल विद्यार्थीको मागको सन्दर्भमा छ, विद्यालयमा अभिभावकको सन्दर्भमा जोडिएको छ, इभन राजनीतिक पार्टीका नेताहरूको पनि यो ऐन जारी नहुँदाखेरि उहाँहरूलाई धेरै समस्याहरू परेको छ। ती समस्याहरू समाधान गर्नका निमित्त नेपाल शिक्षक महासङ्घ सशक्त रूपमा चाहिँ सडकमा चाहिँ आज चाहिँ उत्रेको छ।
भनेको सरकारले तपाईँलाई थाङ्नामै सुतायो।
एकदम एकदम मजाले 76 सालमा चाहिँ सम्झौता गरेको छ, 80 सालमा गरेको छ। तपाईँको चाहिँ गत 80 असोज के अरे 3 देखि 12 गतेसम्म हामीले तमाम यस्तै जुलुस निकालेका थियौँ, तर हामीलाई चाहिँ धोका दिने काम निरन्तर भयो। जब हामी आन्दोलन गर्छौँ तब उसले काम गरे जस्तो गर्छ, जब हामी विद्यालय कक्षा कोठामा प्रवेश गर्छौँ तब ऊ सुत्ने काम गर्छ। त्यसका विरुद्धमा हामी तमाम शिक्षक चाहिँ अहिले सडकमा चाहिँ आएर।
हो, के चाहना हो खास भन्नु त शिक्षकको ठ्याक्कै यो पोइन्ट भनेर एक दुईजना।
म श्रीराम बराल। शिक्षकको चाहना भनेको गुणस्तरीय शिक्षा नै हो, समयअनुसारको शिक्षा हो। हामी धेरै समय विश्व धेरै
होइन, अहिले तपाईँहरू सडकमा आउनु त गुणस्तरीय सेवा सुविधा पनि होला नि त।
हो। गुणस्तरीय शिक्षाको लागि एउटा पाठ चाहिँ शिक्षकको सेवा सुविधा, इन्टेलेक्चुअल क्रिमलाई शिक्षा क्षेत्रमा प्रवेश गर्नलाई, आकर्षण गराउनलाई कसरी सकिन्छ।
हजुर, तपाईँहरूले त शैक्षिक गुणस्तर बढाउनु 30% कति पास गराउनेलाई के को तनखा बढाउनु पर्ने भन्ने कुरा पनि आयो त सर।
हो सरसर्ती हेर्दा यसरी भनिरहँदा पनि त्रिभुवन विश्वविद्यालयको अहिलेको अवस्थामा देख्नुभएको छ। त्यो त्रिभुवन विश्वविद्यालयमा विद्यार्थी कम भएको राजनीतिक हस्तक्षेपले होला कि त्यहाँको लेक्चरको क्यापासिटी होला?
म ज्ञानबहादुर भुजेल।
के भन्न चाहनुहुन्छ तपाईँ सरकारलाई?
सरकार वास्तवमा हामीलाई लाग्छ सरकारले कान सुन्दैन, आँखा पनि देख्दैन।
हजुर
अनि यो धमाधम नयाँ शैक्षिक सत्र सुरुवात हुन लागेको छ 2082।
हजुर
त्यो योजनामा लाग्नुपर्ने शिक्षकहरूलाई सडकमा उतार्न नै बाध्य सरकारले नै बनायो भन्ने लाग्छ हामीलाई।
हजुर,
हामीलाई लाग्छ सरकारले हामीलाई उपेक्षा नै गरेको छ। किनभने संविधान जारी भएको झन्डै 10 वर्ष हुन लाग्यो।
यो बिचमा जसरी हजुर
अहिलेसम्म संविधानले किटान गरे अनुसारका सङ्घीय शिक्षा ऐन बन्नुपर्छ कि पर्दैन, विद्यालय शिक्षा ऐन बन्नुपर्ने हो नि, तर अहिलेसम्म पनि बन्न नसक्नु, शिक्षकहरूलाई विभिन्न वर्गमा विभक्त गर्नु अनि आशै आशमा यहाँसम्म ल्याउनु, वर्षौँदेखि आफ्ना चाहिँ ऊर्जाशील जीवन नै विभिन्न अस्थायी करार विभिन्न वर्गमा विभाजन भएर शिक्षकहरू त्यत्तिकै प्रताडित हुनु परेको छ। स्थायी भएका शिक्षकहरूको वर्षौँ रिटायर जागिर स्थायी भएदेखि उसले 20औँ वर्ष काम गर्छ, एकपल्ट स्थायी के अरे बढुवा हुँदैन, वृद्धि विकास हुँदैन।
हजुर
यी यावत कुराहरू छन्, यस्ता सम्बोधन गर्नुपर्छ सरकारले भन्ने हाम्रो माग हो। तर यो सम्बोधन हुन सकेन।
भइदिएन कतिपयले।